राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने र पूर्व डीआईजी छविलाल जोशीको बन्दी प्रत्यक्षीकरणको रिट निवेदन सर्वोच्चका न्यायाधीशद्वय डाक्टर नहकुल सुवेदी र बालकृष्ण ढकालको इजलासमा परेको छ। पटक पटक सुनवाई हेर्न नमिल्नेमा पर्दै आएको यो रिट मंगलबार न्यायाधीश सुवेदी र ढकालको इजलासमा हुने भएको हो। यो इजलासमा दोस्रो नम्बरमै सुनवाई हुनेछ। रवि लामिछानेसँगै पूर्व डीआईजी छविलाल जोशीको पनि रिट एकैसाथ राखिएको छ। सातौं पटकसम्म हेर्न नमिल्नेमा परिसकेका निवेदनमा आइतबार हेर्न मिल्ने इजलासमा राखेर सुनवाईको व्यवस्था मिलाउन आदेश भएको थियो। न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासले हेर्न मिल्ने इजलासमा राखेर सुनवाई अघि बढाउने आदेश गरेपछि सर्वोच्चले हेर्न नमिल्ने भइसकेका न्यायाधीश बाहेकलाई गोला प्रणालीमा सहभागी गराएको थियो। सोमबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत र न्यायाधीश नित्यानन्द पाण्डेको इजलासमा परेको थियो। तर मिसिल हेर्दा पाण्डेका आफन्त वकिल भेटिएपछि पुनः हेर्न नमिल्नेमा परेको थियो। सुप्रिम सहकारी ठगीबारे उच्च अदालत तुलसीपुरको आदेश विरुद्ध रवि र छवि दुवैले 73 नम्बर निवेदन हालेका छन्। यस्तै रविका तर्फबाट उनकी श्रीमती निकिता पौडेलले अघिल्लो हप्ताको मंगलबार नै बन्दी प्रत्यक्षीकरणको निवेदन हालेकी थिइन्। तर उक्त निवेदनमा गत हप्ताभर नै पालो नआएर आइतबार पनि हेर्न नमिल्ने इजलासमा परेपछि हेर्न मिल्ने न्यायाधीशको इजलासमा पर्ने गरी प्रक्रिया अघि बढाउने आदेश भएको हो। बन्दी प्रत्यक्षीकरणको निवेदनमा न्यायाधीश अब्दुल अजिज मुसलमानको इजलासले लगाउमा राख्ने आदेशपछि दुवै निवेदन एकैसाथ राखिएको छ। आइतबार न्यायाधीश डाक्टर मनोज कुमार शर्मा र सुनिल कुमार पोखरेलको इजलासमा परेको थियो। अघिल्लो आइतबारदेखि नै हेर्न नमिल्नेमा पर्दै सुनवाई सरिरहेको छ। आइतबार पनि पुनः हेर्न नमिल्ने इजलासमै परेको हो। न्यायाधीश द्वय शर्मा र पोखरेल मध्ये पोखरेलले न्यायाधीश नियुक्त हुनु अघि रविको नागरिकता र राहदानी मुद्दामा वकालत गरेका थिए। त्यही कारण यस अघि पनि उनको इजलासमा हेर्न नमिल्नेमा परेको थियो। सुप्रिम सहकारी ठगी प्रकरणमा रूपन्देही जिल्ला अदालतको आदेशमा 1 करोड धरौटी सहित रिहा भएका रवि उच्च अदालतको आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। सोही प्रकरणमा छवि भने जिल्ला अदालतकै आदेशबाट पूर्वपक्षका लागि थुनामा छन्। उनले पनि उच्च अदालतमा हालेको 73 नम्बर निवेदनमा उच्च अदालतले जिल्लाको आदेशलाई निरन्तरता दिने आदेश गरेको थियो।